कल्पना गर्नुहोस्, एउटा बालकले 11 वर्षको उमेरमा $100 लगानी गरेर यात्रा सुरु गर्छ र एक दिन संसारकै धनी व्यक्तिहरूमध्ये एक बन्दछ। के यो कोइन्सिडेन्स या भनौँ संयोग होला त? पक्कै पनि होइन। यो धैर्य, रणनीति र अडिग सोचको परिणाम हो। आज हामी वारेन बफेटका 13वटा अमूल्य जीवन पाठ, लाइफ लेसन्सको बारेमा कुरा गर्नेछौँ, जसले तपाईँको सोच र जीवनलाई परिवर्तन गर्न सक्छ। यी सबै उहाँका महत्त्वपूर्ण लेसन्स रहेका छन्। त्यसैले साथीहरू, भिडियोलाई स्किप नगरी अन्त्यसम्म जोडिनुहोला। वारेन बफेट भन्छन्, धैर्य भनेको लगानीकर्ताको मुख्य हतियार हो। धेरैले सेयर बजारमा छिटो धनी हुने सपना देख्दछन्, तर वास्तविक सफलता भनेको समयसँगै बढ्ने प्रक्रिया हो। सोच्नुहोस्, बोट रोपेर फल खान समय लाग्छ, होइन त? त्यसरी नै लगानी गरेर त्यसको राम्रो प्रतिफलको लागि पनि समय र धैर्यताको आवश्यकता पर्दछ। बफेट अहिले पनि 1958मा किनेको उनको आफ्नै घरमा बस्दछन्। उनी भन्छन्, सादा जीवनशैलीले तपाईँलाई धन सम्पत्ति बचाउन र भविष्यको लागि लगानी गर्न प्रेरित गर्दछ। महँगो जीवनशैलीले तपाईँलाई धनी देखाउन सक्छ, तर सादा जीवनशैलीले तपाईँलाई वास्तवमै धनी बनाउँछ। लगानी कहिले पनि नबुझिएको क्षेत्रमा नगर्नुहोस्। बफेट भन्छन्, उनी जहिले आफूले राम्रोसँग बुझेका कम्पनीमा मात्र लगानी गर्छन्। तपाईँले कहिले सोध्नु भएको छ, के म मेरो क्षेत्रमा पोख्त छु? यदि छैन भने जोखिम पनि कहिले लिने छैन। सबैभन्दा राम्रो समय 20 वर्ष अघि थियो, अर्को राम्रो समय आज हो। बफेटको यो भनाइले समयको महत्त्वलाई झल्काउँछ। पहिले बचत गर्नुहोस्, त्यसपछि मात्र बाँकी रकम खर्च गर्नुहोस्। धेरै मानिसले तलबको बाँकी भाग बचत गर्छन्, तर यो उल्टो सोचाइ हो। सोच्नुहोस्, तपाईँले आज बचत नगर्दा भोलि ठुलो अवसर गुमाउन सक्नुहुन्छ। तपाईँको लगानी असुरक्षित ठाउँमा कहिल्यै नगर्नुहोस्। बफेटले कहिले जुवा खेल्दैनन् र उनको सोच सरल छ। उनी भन्छन्, जहाँ तपाईँ खेलको नियम बुझ्नुहुन्न, त्यहाँ पैसा नै नहाल्नुहोस्। तपाईँको असफलता तपाईँको शिक्षक हो। बफेट भन्छन्, उनले धेरै पटक आफ्नो निर्णयमा गल्ती गरेका छन्, तर तिनै गल्तीहरूले उनलाई अझ बलियो बनाएको छ। के तपाईँले आफ्ना गल्तीहरूबाट सिक्नु भएको छ? वारेन बफेट दिनको 5देखि 6 घण्टा किताब पढ्दछन्। उनी भन्छन्, ज्ञान कम्पाउन्ड इन्ट्रेस्ट जस्तै हो, समयसँगै यो बढ्छ। तपाईँले हरेक दिन नयाँ कुरा सिक्न प्रयास गर्नुहोला। नामले होइन, कामले तपाईँलाई परिभाषित गर्छ। बफेट सधैँ आफ्नो काममा केन्द्रित रहन्छन्। उनले पब्लिसिटी भन्दा आफ्ना नतिजाहरूमा विश्वास गर्छन्। हरेक चिजको मूल्य हेर्नुहोस्, तर त्यसको फाइदा पनि बुझ्नुहोस्। बफेटले सस्तो देखिएको हरेक सामान राम्रो होइन भन्ने कुरा बारम्बार सम्झाएका छन्। नकारात्मक सोचाइबाट टाढा रहनुहोस्। बफेटले सधैँ सकारात्मक सोच राख्नेहरूसँग समय बिताउँछन्। उहाँले भन्नुभएको छ, तपाईँको वरपरका व्यक्तिहरूले तपाईँलाई निर्माण गर्दछन्। सङ्घर्ष नै सफलता हो। बफेट भन्छन्, संसारको हरेक महान उपलब्धि सङ्घर्षबाट जन्मिएको छ। त्यसैले सङ्घर्ष स्वीकार्नुहोस्। र अन्त्यमा, समय नै तपाईँको सबैभन्दा ठुलो साथी हुन सक्छ। बफेट भन्छन्, आजको निर्णयले तपाईँको भोलि निर्धारण गर्छ। अब सोच्नुहोस्, के तपाईँले आफ्नो भविष्यका लागि आजै कदम चाल्नु भएको छ? र साथीहरू, यी थिए वारेन बफेटका 13वटा महत्त्वपूर्ण लाइफ लेसन्सहरू। यी 13 पाठहरू कुनै नियम होइनन्, तर जीवनका लागि अमूल्य मार्गदर्शन हुन्। कुन पाठले तपाईँलाई सबैभन्दा राम्रो प्रभाव परेको छ? कमेन्टमा लेख्नुहोस् र यस्तै प्रेरणादायक सामग्रीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। याद गर्नुहोला, आजको निर्णयले तपाईँको भोलिलाई परिभाषित गर्दछ। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।